यो पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका यो जग्गा विवाद तथा समस्या समाधान समितिका संयोजक, यस क्याम्पसका पूर्व सञ्चालक समितिका सदस्य, संस्थापक र सभासद तथा पूर्व शिक्षा राज्यमन्त्रीज्यू, सञ्चालक समितिका उपाध्यक्षज्यू, त्यस्तै प्रकारले नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष श्याम बरालज्यू, नेकपा यसका समाजवादीका अध्यक्ष बद्रीनाथ घिमिरेज्यू र क्याम्पस प्रमुखज्यू, सञ्चालक समितिका सम्पूर्ण सहकर्मी साथीहरू र यो क्याम्पसको बारेमा अत्यन्त चासो र चिन्ता लिएर उपस्थित हुनुभएका शिक्षाप्रेमी महानुभावहरू, त्यस्तै प्रकारले विद्यार्थी भाइबहिनीहरू, छात्र नेताहरू र प्राध्यापक कर्मचारी तथा क्याम्पसको आमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुभएका पत्रकार मित्रहरू, यो जग्गाको विवादको सम्बन्धमा धेरै कुरा चाहिँ स्पष्ट पारिसकिएको छ। जुन प्रेस रिलिज गरियो, प्रेस विज्ञप्तिमा धेरै कुरा स्पष्ट पारिएको छ र त्यो स्पष्ट पार्नुको साथसाथै यो विवाद समाधान समितिको संयोजक उपाध्यक्षज्यूले पनि धेरै कुरा स्पष्ट पार्नुभएको छ र त्यसमा अब दुई चारवटा कुराहरू मात्रै म थप गर्न चाहन्छु। त जुन कुराहरू प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ, त प्रेस विज्ञप्तिमा उल्लेख गरिएको कुराहरूलाई नै म आधार बनाएर त्यसैलाई हेरेर, जस्तो कि यो जग्गा क्याम्पसले त्यति बेला किन पारित गर्न सकेन त्यो कुरा पनि त्यहाँ उल्लेख गरिएको छ। क्याम्पसले माइनोटमा, सञ्चालक समितिको माइनोटमा स्पष्ट रूपमा चाहिँ लेखिया छ, पश्चिम चाहिने बाटो साँध, मोटर चल्ने बाटो साँध भएको यति 4 किल्लाभित्रको जग्गा खरिद गर्ने, यो जग्गा चाहिँ धेरै किता, 13 कित्ता रहेछ, जग्गा खरिद गर्ने भनेर स्पष्ट रूपमा लेखिएको छ। र यहाँहरूलाई यो कुरा पनि अवगत भइसक्यो कि अब त्यो कित्ता किन पास हुन सकेन, जो विवादित अवस्थामा अहिले रहेको छ, त्यो पास हुन नसक्नुको कारण पनि त्यति बेला मैयानी हक छुटाउन नसकेको, मैको नाममा भएको कारणले गर्दा जग्गा पारित हुन सकेन। नसकेपछि उहाँको त यहाँ जो जग्गादाता हुनुहुन्थ्यो, जग्गा चाहिँ दुर्गादेवी श्रेष्ठको भए पनि उहाँको गणेशबहादुर श्रेष्ठ जो उहाँको श्रीमान हुनुहुन्थ्यो, हर्ताकर्ता उहाँ नै हुनुहुन्थ्यो। र उहाँसँग कुराकानी हुँदाखेरि उहाँले चाहिँ यो बाँकी जग्गा अहिले पारित हुन सकेन, पछि चाहिने दान स्वरूप दिउँला भनेर उहाँले वचनबद्धता भनौँ मौखिक रूपमा उहाँले भन्नुभएको थियो। र भइसकेपछि अनि उहाँहरूसँगै कुराकानी गरेर यो दान स्वरूप प्राप्त हुन्छ भन्ने पुरा विश्वासका साथ चाहिँ नै यो त्यतिखेर चाहिँ नै यसरी पुरै कम्पाउन्ड गरिएको हो। र त्यो कम्पाउन्ड सबै 4 बिघा 3 कट्ठा 15 धुरमा गर्दा उहाँसँग अनुमति लिएको छ। र अनुमति लिनुको साथसाथै उहाँहरूले 40 वर्षसम्म यहाँ आएर कुनै किसिमको असहमति, हाम्रो जग्गा तपाईँहरूले किन कम्पाउन्ड वाल गर्नुभयो अथवा तारबार गर्नुभयो अथवा हाम्रो जग्गा हामीलाई चाहियो भनेर उहाँहरूले चाहिँ नै कुनै किसिमको दाबी असहमति जनाउनु नभएको अवस्था। र त्यसपछि क्याम्पसले किन तत्काल पास गर्न सकेन भन्ने कुरो अहिले पनि मैले स्पष्ट गरेँ, फेरि स्पष्ट गर्न चाहन्छु। किन गर्न सकेन भने हामी क्याम्पसका तर्फबाट 2-3 पटक गयौँ। पहिलोपटक जाँदाखेरि उहाँ बिरामी हुनुहुन्थ्यो, उहाँ नै अस्वस्थ भएको बेलामा त्यो कुरा किन निकाल्ने भनेर त्यो कुरा निकालिएन, भेटघाट गरियो आइयो। रामशरण पाठक सर, तिलकजी र म, हामी 3 जना गएका थियौँ। र त्यसपछि चाहिँ उहाँको केही समयपछि उहाँको देहावसान भयो र भइसकेपछि अनि उहाँका सन्तानहरू, हकवालाहरू भनौँ न, उहाँ अब दुर्गादेवी श्रेष्ठ त अहिले 95-96 वर्ष पुग्नु भएको छ। उहाँका हकवालाहरूसँग चाहिने सामान्य कुराकानी चाहिँ भएको पुष्प श्रेष्ठसँग रामचन्द्र पाठक सरले कुराकानी गर्नुभएको हो। र यसरी के हो भने क्याम्पसलाई कसैले अब यो त्यसपछि जग्गा मुद्दा परेछ, ब्याङ्कमा धरोटी राखेको लिलाममा गएछ, मुद्दा वर्षौँ वर्ष भएछ। त्यसपछि मुद्दामा अहिले जो भोला नेपालले सहयोग गर्नुभएछ, मुद्दा जितेछ भन्ने कुरो क्याम्पसलाई ज्ञात भएन। क्याम्पसलाई ज्ञात नभए, थाहा नभएपछि अनि क्याम्पसले चाहिँ अब एकैचोटि उहाँहरूले किनेको कुरा चाहिँ नि 73 सालमा किनेको, पछि 4-5 वर्षपछि मात्रै त्यो कुरा थाहा भयो। त त्यो कुरा थाहा भएपछि अनि उहाँहरूसँग सम्पर्क पनि गरियो। गरिएर अब क्याम्पसले पहिले दान स्वरूप प्राप्त गरेको जग्गा तपाईँहरूले धेरै ठुलो कित्ता किन्दाखेरि, धेरै जग्गा किन्दाखेरि यो पनि किन्नुभएछ, अब तपाईँहरूले दान गर्नु पर्यो क्याम्पसलाई भन्ने प्रस्ताव पनि उहाँहरूसम्म पुग्यो। र यसरी पुगिसकेपछि त्यो कुरा त्यही अवस्थामा रहिरहेको थियो भने अनि भोला नेपालले चाहिँ नि अघि नै पनि यहाँ उल्लेख, भोला नेपालले सम्पर्क गर्नुभयो। सम्पर्क गर्दाखेरि उहाँसँग पनि कुराकानी हुँदाखेरि तपाईँले त्यसरी नै दानको स्वरूपमा दिनु पर्यो, तपाईँलाई क्याम्पसले गर्नुपर्ने के कस्तो सम्मान छ त्यो गर्ने, किनभने लाल पूर्जा त उहाँसँग रह्यो भन्ने कुरो क्याम्पसले उहाँसँग प्रस्ताव राख्यो। र सुरुमा त उहाँले खासै रुचि देखाउनु भएन। त्यसपछि उहाँले अदालतमा उजुर गर्नुभयो। उजुर गरेपछि उहाँले चाहिँ जग्गा, मेरो जग्गा मतलब कायम गर्न दिएनन्, मेरो हकभोगको जग्गा भनेर उहाँले उजुरी गरेपछि स्टे अर्डर आयो। वास्तवमा भन्यो भने उहाँले जग्गा किचोलो सम्बन्धी मुद्दा दिनुपर्ने थियो, त्यो नगरिकन उहाँले स्टे अर्डरको ल्याउनु भयो। ल्याइसकेपछि क्याम्पसले त्यसको चाहिने प्रतिवाद गर्यो। त प्रतिवाद गर्ने के आधारमा गर्यो भन्ने कुरा चाहिँ नि दुई तिनवटा आधारहरू राखेर क्याम्पसले प्रतिवाद गर्यो। एउटा कुरो सबभन्दा ठुलो कुरो सर्वोच्चको नजिर भएको, त्यसपछि कानुनी आधार भएको चिरभोगलाई आधार मान्यो। र त्यो चिरभोग हो भनेर मात्रै के गर्ने भन्दाखेरि वार्ड नम्बर 3बाट क्याम्पसले 37 सालदेखि नै तारबार गरेर चिरभोग गर्दै आएको हो भनेर विधिवत प्रमाणित गरेको पत्र त्यो क्याम्पसले प्राप्त गर्यो। र त्यसपछि यो पश्चिमतर्फको बाटो पिच निर्माण गर्दाखेरि क्याम्पसले उपभोक्ता समितिलाई उपभोक्ताको हैसियतले बुझाउनु पर्ने 60,000 रुपियाँ पनि बुझायो। अघि नै यहाँहरूलाई अवगत गराइएको छ कि पहिला यता अहिले जो मेन गेट भएको दक्षिणतर्फ जहाँबाट हामी आयौँ त्यतातर्फ चाहिँ बाटो थिएन। बाटो नभएपछि हाइवेसँग जोडिएन, अलि यताबाट घुमेर आउनु पर्यो भन्ने भएपछि चाहिँ अनि 41 सालमा अर्कै मानिससँग चाहिँ नि त्यो बाटो खरिद गरिएको। त्यो बाटो खरिद गर्नुभन्दा पहिले क्याम्पसको बाटो चाहिँ यतैतिर थियो। त्यो अहिले जुन विवादित जग्गा छ त्यहाँ चाहिँ साइकल स्ट्यान्ड पनि त्यहीँ थियो, गेट पनि त्यहीँ थियो। त्यो साइकल स्ट्यान्ड भएको, गेट भएको, टिटी बोर्ड पनि थियो त्यहाँ। त्यसको उहाँहरूले कुनै पनि विवाद चाहिँ नि गर्नु भएन। त नभएपछि अहिले त्यहाँबाट चाहिँ स्टे अर्डर कन्टिन्यू भएको अवस्था भयो र क्याम्पसलाई चाहिँ नि पुनरावेदन गर्न 30 दिनको म्याद दिइयो। त क्याम्पसले म्याद बुझेको 4-5 दिन मात्रै भएको थियो, पुनरावेदन गर्ने भनेर छलफल हुँदै थियो। संस्था भयो, अब छलफल गर्नु पर्यो। छलफल हुँदै गर्दा भोला नेपालले चाहिँ केही समूहका साथ आई चाहिँ नि क्याम्पस बिदा भएको दिन, क्याम्पसमा कोही नभएको दिन फेरि अनधिकृत रूपमा तारबार काटेर प्रवेश गरेर यहाँ चाहिँ जग्गा छुट्याउन अमेन ल्याउनु भएछ आफ्नै किसिमले। यदि विवादित जग्गा थियो भने अमिनै ल्याउनु परे पनि अदालतले तोक्नुपर्ने अवस्था हुन्थ्यो। र त्यसरी अमिन ल्याएर उहाँले त्यो छुट्याउनु भयो, सबै तारबार काट्नुभयो। काटिसकेपछि अब क्याम्पसले अघि नै यो प्रेस रिलिजमा भने जस्तै प्रहरीसँग अनुरोध गरियो, सार्वजनिक सम्पत्तिको सुरक्षणको लागि यस्तो भयो भनेर। प्रहरीहरू आएपछि सबै त्यो काम रोकियो। त्यो काम रोकिएपछि कुरा हुँदै गयो। कुरा हुँदै गएपछि मेलमिलाप भए, सम्भव भएसम्म मेलमिलाप गर्ने भन्ने कुरा भयो। मेलमिलाप गर्ने भन्ने कुरामा अघि नै हाम्रा आदरणीय शेषनाथ दाईले भन्नुभयो जस्तै 50-50को प्रस्ताव आयो। त्यो प्रस्ताव आएपछि अनौपचारिक रूपमा आएको, त्यो प्रस्ताव आएपछि सञ्चालक समितिमा छलफल भयो। सञ्चालक समितिमा छलफल हुँदाखेरि यसको सर्वोच्च निकाय भनेको क्याम्पस सभा हो। त्यस कारणले क्याम्पस सभाले जे भन्छ त्यही गर्ने भन्ने कुरा भयो। र क्याम्पस सभामा यिनै कुराहरू मैले सबै स्पष्ट राखेँ। राखेपछि क्याम्पस सभाले कडा रूपमा चाहिने यो जग्गा उहाँहरूको नाममा लाल पूर्जा छ, तर उहाँहरूले थाहा पाई थाहा पाइकन गलत नियतले गलत मनसायबाट यो जग्गा खरिद गर्नुभयो। क्याम्पसलाई जानकारी दिनुपर्थ्यो उहाँहरूले, किनभने यो एउटा कित्ता मात्र होइन, उहाँहरूले 6 बिघा किन्दाखेरि 15-16 कित्ता अरू अनि यो कित्ता समेत किन्नुभएको हो। त्यस कारणले उहाँहरूले क्याम्पसलाई कुनै जानकारी पनि दिनु भएन। त्यो भन्न खोजेको के हो भने यदि चाहिँ अब दान दिन्छु भनेर जुन मान्छेले बोल्नु भएको थियो गणेशबहादुर श्रेष्ठले, अहिले दुर्गादेवी श्रेष्ठ पनि भयो, वृद्ध 95-96 वर्ष पुग्नु भएको छ, त उहाँ दिवंगत भएपछि दान स्वरूप प्राप्त नभए पनि अब अहिले कानुनमा परिवर्तन भयो होला थाहा छैन। पहिला चाहिँ के हो भने 4 किल्ला चाहिने तीनपट्टि क्याम्पसकै रहेको, क्याम्पसले भोग नगरेको भए पनि सबैतिर सिमाना सन्धि सर्पण भन्ने हुन्थ्यो पहिला, अहिले नि होला। सन्धि सर्पण चाहिँ पर्ने जग्गा चाहिने अर्कोले किन्यो भने त्यहाँ चाहिने थैली झुन्डाएर त्यो जग्गा चाहिँ आफ्नो कायम गर्ने, उसले कतिमा किनेको छ त्यस गर्ने चाहिँ प्रचलन थियो। त्यस आधारमा पनि यो जग्गा चाहिने क्याम्पसले किन्न पाउनु पर्ने हो। त्यसकारण दुईवटा कुरो म यहाँलाई स्पष्ट गर्न चाहन्छु। त्यसपछि क्याम्पस त्यो सभाले चाहिने यो अलि जटिल समस्या भएको हुनाले यसमा पोलिटिकल पार्टी नगरका सबै राजनीतिक दलहरूको धारणा पनि यहाँ प्रस्तुत हुने, सबैको प्रतिनिधित्व हुने भनेर जुन यो बन्यो, शेषनाथ अधिकारीज्यूको जुन संयोजकतामा बन्यो, त्यसमा नेपाली काङ्ग्रेसका नगर सभापति अहिलेको मेयर प्रहलादजी, एमालेका उपाध्यक्ष तथा नगर अध्यक्ष ईश्वरी अर्यालजी, त्यस्तै माओवादीबाट श्याम बरालजी र समाजवादीबाट चाहिँ बद्री घिमिरेजी रहनुभएको एउटा उपसमिति छ। त्यो प्रेस रिलिजमा स्पष्ट बनाइएको छ। के छ भने मुद्दा चलिराखेको छ। त अब मुद्दा चलिरहेको अवस्थामा उहाँहरूले भोला नेपालले अनधिकृत रूपमा प्रवेश गरेर यति ठुलो शैक्षिक गरिमामय संस्थाको तारबार जुन काट्ने काम, जबरजस्ती गर्ने काम गर्नुभयो, त्यसप्रति क्याम्पसले चाहिने सम्बन्धित ठाउँमा जहाँ जहाँ भन्नुपर्ने हो सम्बन्धित निकायमा अनुरोध पनि गरिसकिएको छ। र अहिले चाहिने यो दुईटा कुरा, यो समिति जो संरक्षण समितिले दुईटा कुरा गर्न चाहेको छ। एउटा कुरा के छ भने कि यो पब्लिक क्याम्पस भएको हुनाले सबैलाई सुसूचित गर्ने। कतिपय मानिसहरूले फोनमा सोध्छन् क्याम्पसमा के भएको हो, कसो भएको हो, जग्गा के भयो भनेर सोधिरहनुहुन्छ। धेरै चासो देखाउनु भयो। धेरैले चासो देखाएपछि अनि पब्लिकलाई अथवा क्याम्पसका शुभचिन्तकहरूलाई सुसूचित गर्नुपर्ने भयो। भएपछि अनि एउटा पत्रकार मित्रहरूबाट त्यो कुरो क्याम्पसका के भएको हो त्यो कुरो चाहिने प्रकाशनमा आओस् र यो चाहिने एउटा सबैले थाहा पाउनु होइन भने अप्ठ्यारो के हो भने क्याम्पस सञ्चालक समितिले गलत निर्णय गर्यो कि भन्ने म्यासेज पनि जान सक्ने, अथवा सूचनै पाएनौँ, क्याम्पसलाई अप्ठ्यारो पर्दाखेरि हामीलाई बोलाउने, अहिले चाहिँ क्याम्पसलाई सूचनै भएन भन्ने अवस्था पनि सिर्जना हुनसक्छ भनेर पत्रकार सम्मेलनको आयोजना गरिएको हो। र जुन सम्मेलनमा पत्रकार मित्रहरू आउनुभयो त्यसमा क्याम्पस अत्यन्त आभारी छ। र दोस्रो कुरो चाहिँ यो क्याम्पसमा विभिन्न विषयको पठन पाठन हुन्छ। एउटा यस्तो फ्याकल्टी छ कि अटोनोमस छ। अटोनोमस फ्याकल्टी भन्नाले त्यसको प्रश्नपत्र पनि यहीँ बन्छ, परीक्षा पनि यहीँ हुन्छ, उत्तर पुस्तिका पनि यहीँ जाँचिन्छ। त्यस्तो खालको छ भने कैयौँ बहुमूल्य सामानहरू, बीएससीका कैयौँ बहुमूल्य चाहिने सामानहरू छन्, अरू कम्प्युटर विविध सामग्रीहरू छन् र ती सामग्रीहरू असुरक्षित भएको हुनाले अनि अब मुद्दा चलिराखेको छ। त्यसकारणले त्यो सामग्रीहरू सुरक्षित गर्नका लागि अहिले बढी केही गर्ने होइन कि जुन ठाउँमा तारबार पहिला थियो त्यसलाई यथावत राख्ने। मुद्दा त मुद्दा छँदैछ, मुद्दाको एउटा टुङ्गा लाग्ला, तर त्यसलाई चाहिँ नै यथावत रूपमा राख्ने भन्ने चाहिँ अहिले दुईटा निर्णय यो जुन समाधान समितिबाट भएको छ त्यही निर्णय अहिले कार्यान्वयन हुँदैछ। अघि नै संयोजकजीले भन्नुभयो कि अब 5 गते 8 बजे चाहिँ त्यो तारहरू लगाउने, 15, 20, 30वटा पोल हो, तारहरू लगाउने कार्यक्रम रहेको छ। उपस्थितिको लागि म सम्पूर्ण सञ्चालक समितिका साथीहरू, त्यस विद्यार्थी भाइ बहिनीहरू सबैलाई, पत्रकारजीहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु। र यो संस्था बिल्कुल पब्लिकको हो, पब्लिक प्रोपर्टी हो। त्यस कारणले गर्दाखेरि यसलाई जोगाउनु सबैको दायित्व, आम जनताको सबैको दायित्व हो। किनभने यो अलिक क्याम्पस साँच्चै अन्यायमा परेको छ। कानुनी दाउपेच थाहा छैन के के छ अब, किनभने क्याम्पसले कुनै पनि हालतमा चाहिने प्राप्त गर्ने जग्गा प्राप्त गर्ने, अघि नै भनियो दानको सम्भावना रहेन भने पनि किन्ने उहाँसँग किन्थ्यो नि क्याम्पसले, दुर्गादेवी श्रेष्ठसँगै किन्थ्यो। उहाँहरूले भनिदिनु पर्थ्यो हामी जग्गा किन्दैछौँ, यति कित्ता यति बिघा, यो चाहिँ तपाईँहरूको कम्पाउन्डभित्र रहेछ, तपाईँहरू किन्ने भए किन्नुहोस्, तपाईँहरूले नकिन्ने भएदेखि अब चाहिँ हामी किन्छौँ भनेर कमसेकम जानकारी गराउनु पर्थ्यो। त्यो अवस्थामा क्याम्पसले कि त दान दिनका लागि अनुरोध गर्थ्यो, आग्रह गर्थ्यो, प्राप्त गर्थ्यो। त्यो अवस्था नभएदेखि त्यति बेला जुन मूल्यमा किनिया हो त्यही मूल्यमा क्याम्पसले किन्थ्यो। त्यो एउटा क्याम्पसको साह्रै ठुलो गुनासो र क्याम्पसलाई चाहिँ क्याम्पसको लाई अपहेलित गरिएको र क्याम्पसको लाई चाहिँ नि क्याम्पसले चर्चेको जग्गा चाहिँ नि कब्जा गर्न खोजिएको अनुभूति
दिएको मूल्यभन्दा बढी मूल्य एक रुपियाँ पनि
क्याम्पसले गरेको छ। र यो क्याम्पसको सर्वोच्च निकाय भनेकै क्याम्पस सभा हो। क्याम्पस सभाबाट नै सञ्चालक समितिको गठन हुन्छ। म पनि अध्यक्षमा क्याम्पस सभाबाटै इलेक्टेड भएको हुँ र त्यो क्याम्पस सभाले नै यो अहिलेको समाधान समिति, विवाद समाधान समिति निर्माण गरेको छ। र यो समितिमा मलाई विश्वास छ यहाँका सबै राजनीतिक दलहरूका प्रमुखहरू, शिक्षासेवीहरू, सञ्चालक समितिबाट अध्यक्ष, उपाध्यक्ष, क्याम्पस प्रमुख हामी समावेश छौँ र हामीहरू यसलाई समाधान गर्नका लागि हर प्रयास गर्दैछौँ। यति कुरा अनुरोध गर्दै यहाँहरूले सधैँ क्याम्पसको पक्षमा यहाँहरूले जसरी विद्यार्थीहरूले, आम जनसमुदायले, पत्रकार मित्रहरूले जसरी सहयोग गर्दै आउनुभएको छ त्यस्तै प्रकारको सहयोग प्राप्त हुने कुरामा विश्वास गर्दै यहाँ उपस्थित हुनुभएका क्याम्पसको एउटा विकट समस्या आइरहेको अवस्थामा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति हृदयत आभार प्रकट गर्दै यो पत्रकार मिट अथवा पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।